नै आज असोज दिन कालो दिन मनाउँदै जाँदाखेरि ये हाम्रै देशमा जुन यो संविधान हामीलाई जबरजस्ती लादिएको छ, आज कुनै कुनै कुनामा दीपावली पनि मनाउँदै गरेका हामीले सुन्दछौँ। तर त्यसलाई हामीले चाहिँ आज कालो दिनको रूपमा परिणत गरेका छौँ र यो राज्यले साँच्ची नै हाम्रो शक्तिलाई बुझ्दैछ र बुझ्नै पर्नेछ। हस्, धन्यवाद। र अब फेरि पनि यो कोण सभालाई सम्बोधन गरिदिनु हुनका लागि लिम्बुवानबाट बिष्णु यक्सो लिम्बूलाई सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालकज्यू। पहिले फेरि एक नारा लगाउँ है। असोज 3, असोज 3, अपूर्ण संविधान, अपूर्ण संविधान, अपूर्ण संविधान, सम्पूर्ण आदिवासी जनजाति एक हौ, सम्पूर्ण आदिवासी जनजाति एक हौ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धारा 274 खारेज गर, धारा 274 खारेज गर। सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा सेवा र जय लिम्बुवान, नमस्ते फ्याफुल्ला। सबभन्दा पहिले म के भन्न चाहन्छु भने सम्पूर्ण दाजुभाइहरूमा दिदीबहिनीहरूमा, तपाईँ हामी पहिचानवादी हो। पहिचानमा सङ्ख्याको मतलब छैन, गणना गरिँदैन। सङ्ख्या पहिचान म तपाईँहरूलाई म दिन्छु मेरो एउटा एक्जाम्पल। मेरो नाम बिष्णु कुमार यक्सो, तर तपाईँहरू सबै मिलेर मलाई बन्दुकले हान्नुहोस्, त बिष्णु कुमार यक्सो होइन, त बिष्णु कुमार आचार्य भनेर भन्नुहोस्, तर म मर्छु, तर मेरो पहिचान बदली हुँदैन। यति चाहिँ याद गर्नु साथीहरू। त्यसकारण अबको आउने मुद्दा भनेको पहिचानको मुद्दा हो, अब विचारको छैन, यहाँ पहिचानको मुद्दा हो। हाम्रो देश नेपाल पहाड, हिमाल पहाड, तराई, मधेस र विभिन्न जात जातिले बनेको। त्यसकारण हिमाल पहाड तराई विभिन्न जात जातिको पहिचान यहाँ हुनुपर्छ। जबसम्म विभिन्न जात जातिको पहिचान, हिमाल पहाड तराईको पहिचान आउँदैन, तबसम्म त्यो यो खालको अपूर्ण संविधान हामीले मान्ने छैन, हामी मान्ने छैन। तपाईँ हाम्रो भित्र दिलमा मुटुमा पहिचान छ। तर एउटा कुरा म भन्छु, लिम्बुवानदेखि यहाँ उपत्यकामा आइएको छ, थारूहाटदेखि उपत्यकामा आइएको छ, मगरातदेखि यहाँ आएको छ, तर हामी आएर यहाँ नेवार प्रदेश हुनुपर्छ भनेर नेवारहरूको पहिचानको लागि हामी मरिमेटेको छौँ। यहाँ यो उपत्यका के पूर्वको लिम्बुवानले आएर यहाँको सबै संस्कार संस्कृतिहरू संरक्षण गरेको हो त? यहाँ बस्ने नेवारहरूले गरेको हो, यहाँको सभ्यता नेवारहरूले गरेको छ। त्यसले गर्दाखेरि म यसै मञ्चबाट नेवार दाजुभाइ साथीभाइहरूलाई प्लिज तपाईँहरू आफ्नो अस्तित्व र पहिचानको लागि, आफ्नो अधिकारको लागि आउनुहोस्, हामी सँगै जाउँ। त्यति भन्दा मेरो सानो कुरा।
हस्, धन्यवाद। उहाँ भर्खर भनेर जानु सम्बोधन।